ताका धरानदेखि भीमनगरसम्म रेल चल्थ्यो। कोइला र पानीले चल्ने सो रेलले आकाशमा धुवा उडाउँदै धरानदेखि भीमनगरसम्म दैनिक 3 पटकसम्म ओहोरदोहोर गर्थ्यो। 10वटा डिब्बाहरू जोडिएको सो रेलले धरानबाट ढुङ्गा गिटी लिएर बाङ्गे, चतरा, चक्रघटी, राजाबास, मधुबन र कुसा हुँदै भीमनगर पुग्थ्यो। सो रेलमा एकजना ड्राइभर र रातो र हरियो झण्डा बोक्ने एक एकजना कर्मचारीहरूको व्यवस्था गरिएको थियो। पछि बिस्तारै सो ढुङ्गा बोक्ने रेलमा मानिसहरू पनि चढ्न थाले। ढुङ्गा माथि नै बसेर मानिसहरूले रेल यात्राको मजा लिन थाले। वास्तवमा धरानमा रेल कसरी पुग्यो? सो रेल कहिलेसम्म चल्यो? धरान जाने रेल मार्ग किन बन्द भयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालको पूर्वीय भागको अत्यन्त प्रख्यात सहर हो धरान। धरान नगरको शिरमा रहेको विजयपुरको इतिहास प्राचीन कालखण्डसँग जोडिएको छ। तर धरानको इतिहास भने त्यति पुरानो छैन। केही लेखक तथा इतिहासकारहरूका अनुसार विभिन्न कालखण्डमा विजयपुर एक प्रमुख बस्ती तथा राजधानी रहेको भए तापनि हालको धरान भने तत्कालीन समयमा निकै घना जंगलले ढाकिएको क्षेत्र थियो। विक्रम सम्वत 1958 साल असार 10 गते बेलुकी 4 बजेतिर तत्कालीन प्रधानमन्त्री देव शमशेर वीर शमशेरका छोराहरूको अंश बण्डा सम्बन्धी विवाद मिलाउन गेहेन्द्र शमशेरको घरतर्फ लागे। गेहेन्द्र शमशेरको महलभित्र छिर्ने बित्तिकै षड्यन्त्रपूर्वक उनलाई वीर शमशेरका छोराहरू र चन्द्र शमशेर मिलेर उनकै पटुका फुकालेर बाँधे र त्यही पाता कसेर मेचमा राखे। त्यसपछि उनलाई राजीनामा पत्रमा हस्ताक्षर गर्न लगाए। यसको केही बेर पछि नै राजा पृथ्वी वीर विक्रम शाहद्वारा देव शमशेरको राजीनामा स्वीकृत गर्दै चन्द्र शमशेरलाई प्रधानमन्त्री तथा महाराजको पदमा नियुक्ति गरियो। यो घटना लगत्तै प्रधानमन्त्री चन्द्र शमशेरले देव शमशेर, उनको परिवार, सेवक र समर्थकहरूलाई धनकुटा धपाइयो। यसरी गलहत्याएर धनकुटा धपाइएपछि उनी अत्यन्त विक्षिप्त बन्न पुगे। यही समयताका राणा परिवारका सदस्यहरू काठमाडौँबाट धनकुटा आउने र जाने क्रम बढ्न गयो। सो समयताका मधेसतिर औलोको निकै डर थियो। यही भएर यात्रीहरू भरसक एकै दिनभित्र हालको धरान र साँगुरी गढीको उकालो छिचोल्न चाहन्थे। तर त्यो सबैजनाको लागि त्यति सहज थिएन। त्यही भएर विक्रम सम्वत 1960 सालमा चन्द्र शमशेरले विजयपुर डाँडामुनि रहेको घना जंगल फडानी गरे। निकै बाक्लो जंगल भएकोले धेरै स्थानहरूमा काठ चिर्ने काम सुरु भयो। तल र माथि दुईतिरबाट मानिसहरूले आरा तान्ने र ठेल्ने गरेर काठ चिर्ने गरिन्थ्यो। सोही काठ चिर्ने संरचनालाई धरान भनियो। यसरी धेरै ठाउँहरूमा धरान बन्न गएकोले बिस्तारै मानिसहरूले यस क्षेत्रलाई नै धरानको नामबाट चिन्न थाले। यी चिरिएका काठहरू नेपालले ब्रिटिस इन्डियालाई बेच्न थाल्यो। सोही फडानी गरेको ठाउँमा बस्ती बन्दै गयो। सोही बस्तीलाई चन्द्रनगर भनियो। बिस्तारै सो बस्ती पहाड र मधेसको संगमस्थल बन्न गयो र बजारमा रूपान्तरण हुँदै गयो। विक्रम सम्वत 1990 सालमा भूकम्पबाट धरान पनि अछुतो रहेन। चन्द्रनगरका धेरैजसो घरहरू भत्किए। तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री जुद्ध शमशेरले चन्द्रनगरभन्दा केही पर रहेको फराकिलो भूमिमा धनकुटा जाने बाटो र बस्तीको निर्माण गर्न लगाए। सोही बजारलाई जुद्धनगर भनियो। त्यसपछि मधेसबाट जुद्धनगरसम्म बैलगाडाहरू चल्न थाल्यो। आवश्यक अन्न, दाल तथा अन्य सामग्रीहरू सोही बैलगाडाबाट धरान ल्याउन थालियो। धरानको बस्ती बाक्लो बन्दै गएपछि बैलगाडाबाट नै मानिसहरूले आवत जावत गर्न थाले। सो समयताका मधेसबाट धेरै बैलगाडाहरू धरान आइपुग्थे। धरान स्थित हालको सिंहदेवी चोकमा बैलगाडाहरूको विश्रामस्थल बनाइएको थियो। केही लेखकहरूका अनुसार थारूहरूले गोरु गाडा अडाउने ठाउँलाई धर वा धरन भन्थे।
सो समयमा धेरै गोरु गाडाहरू आई यस क्षेत्रमा विश्राम गर्थे। यसपछि नै यो क्षेत्रलाई धर वा धरन भनेर चिनिन थाल्यो। पछि अपभ्रंश हुँदै धरनबाट धरान बन्न गयो। यसरी यस क्षेत्रको नाम धरान हुनमा अर्को तर्क पनि रहेको बताए। विक्रम सम्वत 2007 सालमा राणा शासनको पतन भयो। यसपछि नै धरानको चन्द्रनगर पुरानो बजारको नामबाट र जुद्धनगर नयाँ बजारको नामबाट चिनिन थाल्यो। विक्रम सम्वत 2010 सालमा बेलायत सरकारले गोर्खा भर्ती छनौटको लागि पूर्वको मुख्य मुकामको रूपमा धरानलाई चयन गर्यो। यसपछि नै यहाँ ब्रिटिश क्याम्प बन्यो र धरानमा मानिसहरूको चहलपहल बाक्लिँदै गयो। यससँगै विकासका गोरेटाहरू पनि कोरिन थाल्यो। विक्रम सम्वत 2011 साल वैशाख 10 गते भारतीय मन्त्री गुलजारी लालको नेतृत्वमा एक प्रतिनिधि मण्डल काठमाडौँ आयो र तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई उनकै निवासमा भेट गरे। यसको 3 दिनपछि अर्थात् विक्रम सम्वत 2011 साल वैशाख 13 गते कोशी बाँध योजना सम्बन्धी सम्झौतामा नेपालको योजना विकास मन्त्री महावीर शमशेर र भारतका सिंचाई मन्त्री गुलजारीलाल नन्दाले हस्ताक्षर गरे। विक्रम सम्वत 2011 साल वैशाख 13 गते आइतबारको दिन नेपाल भारत बीच कोशी सम्झौता भयो। सो सम्झौतामा बहुमूल्य जंगल काटेर चक्करघट्टी हुँदै धरान बजारसम्म रेलवे लाइन र 66 फिट फराकिलो जमिन पनि उपलब्ध गराउनु पर्ने, चतरा, धरान र अन्य स्थानहरूमा प्राप्त हुने विविध खनिज पदार्थहरू नेपाल सरकारले भारतलाई खनन र प्रयोगको अनुमति दिनुपर्ने जस्ता राष्ट्रिय अहितका शर्तहरू उल्लेख गरियो। यससँगै ब्यारेज निर्माणका लागि आवश्यक ढुङ्गा ओसार्न भारत सरकारले भीमनगरदेखि धरानसम्म करिब 47 किलोमिटर लामो रेलको लिक बिछ्याउने योजना तयार पार्यो। सुरुमा सो रेल मार्ग भीमनगरबाट चतरासम्म बिछ्याइयो। पछि अर्थात् विक्रम सम्वत 2016 सालमा सोही रेल मार्गलाई विस्तार गर्दै धरानसम्म पुर्याइयो। यही समयताका भारतले धरानको फुस्रेदेखि रेलवे चोकसम्म रोपवेको निर्माण गर्यो। सोही रोपवेबाट सर्दु खोलाको उत्तरी पहरो भत्काएर ढुङ्गा गिटीहरू ल्याउन थाल्यो। रेलवे चोकमा ल्याइएका ती ढुङ्गा गिटीहरू रेलको खुल्ला डिब्बामा लोड गर्न रेलवे चोकमा सिमेन्टको पर्खाल उठाएर केही भिरालो बनाइयो। सो पर्खाललाई रिटेन्सन वाल भनियो। यही रिटेन्सन वालबाट त्यहाँ रहेका कामदारहरूले ढुङ्गा गिटीहरू रेलको डब्बामा लोड गर्न थाले। पछि रिटेन्सन वाल अपभ्रंश हुँदै रिटिङ भनिन थाल्यो। बिस्तारै रिटिङ त्यहाँको बस्तीको नाम हुन गयो। यसरी धरानदेखि भीमनगरसम्म रेल चल्न थाल्यो। कोइला र पानीले चल्ने सो रेलले आकाशमा धुवाँ उडाउँदै धरानदेखि भीमनगरसम्म दैनिक 3 पटकसम्म ओहोरदोहोर गर्न सुरु गर्यो। 10वटा डिब्बाहरू जोडिएको सो रेलले धरानबाट ढुङ्गा गिटी लिएर बाङ्गे, चतरा, चक्रघटी, राजावास, मधुबन र कुसुहा हुँदै भीमनगर पुग्थ्यो। सो रेलमा एकजना ड्राइभर र रातो र हरियो झण्डा बोक्ने एक एकजना कर्मचारीहरूको व्यवस्था गरिएको थियो। भीमनगरबाट फर्कँदा रित्तै हुने भएकोले मानिसहरू सोही रेलबाट धरानसम्म आइपुग्थे। पछि बिस्तारै सो ढुङ्गा बोक्ने रेलमा मानिसहरू पनि चढ्न थाले। ढुङ्गा माथि नै बसेर मानिसहरूले रेल यात्राको मजा लिन थाले। विक्रम सम्वत 2022 साल वैशाख 12 गते अपराह्नतिर एक भव्य समारोह बीच राजा महेन्द्रबाट कोशी बाँधको उद्घाटन गरियो। करिब 6 वर्ष अघि भारतीय प्रधानमन्त्री नेहरूको उपस्थितिमा कोशी बाँधको शिलान्यास गरिएको थियो र सोही बाँधको उद्घाटन समारोहमा भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्री उपस्थित रहे। सम्झौता अनुसार नै राजा महेन्द्रले नेपालबाट भारतमा बगेर जाने नदीहरूमा आपसी मेलमिलापद्वारा कार्य हुनुपर्छ भन्दै कोशी क्षेत्रमा पर्ने जग्गा नेपालसित 199 वर्षका निम्ति भारतले लिजमा लिएको कुराको पनि जानकारी गराए। वास्तवमा भारतले कसरी 199 वर्ष लिजमा लियो भन्ने बारे यसअघि नै एक कार्यक्रम मार्फत खुलस्त पारिसकिएको छ। यहाँहरूको सहजताको लागि सो भिडियोहरूको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु।
कोशी ब्यारेजको कार्य समाप्त भएपछि पनि रेलद्वारा धरानबाट ढुङ्गा ओसार्ने काम भने रोकिएन। विक्रम सम्वत 2028 सालसम्म पनि रेलबाट ढुङ्गा ओसार्ने काम जारी नै रह्यो। विक्रम सम्वत 2028 सालपछि केही रेलका इन्जिनहरू र खाली डिब्बाहरू भारतले नै लिएर गयो। त्यसपछि रेल मार्ग बेवारिसे बन्दै गयो। केही लेखकहरूका अनुसार विक्रम सम्वत 2045 सालसम्म पनि केही भागहरूमा रेल चल्ने गर्थ्यो, तर त्यसपछि भने रेल पूर्ण रूपमा बन्द हुन गयो। रेल मार्गको लागि बिछ्याइएका फलामहरू धेरैजसो चोरी भए। केही केही ठाउँहरूमा रहेको रेलको सामान्य निशानी बाहेक अन्य केही रहन सकेन। यसरी धराने रेल इतिहासमा मात्र सीमित हुन पुग्यो। तत्कालीन सरकारले सो रेलको विकास र विस्तारमा कुनै ध्यान दिन सकेन। सोही मार्गलाई विस्तार गर्न सकिएको भए आज धरान रेल मार्गको सञ्जालमा जोडिन पुग्थ्यो, जसले विकासका अन्य धेरै अवसरहरू ल्याउन सक्थे। तर नेपाल सरकार यसतर्फ मौन रह्यो। धरानका केही लेखक तथा बुद्धिजीवीहरूका अनुसार तत्कालीन रेल मार्गले पर्यावरणीय हानि र प्राकृतिक संसाधनको दुरुपयोग बाहेक धरानलाई केही दिन सकेन। यसरी आफू लुटिँदा पनि धरान निरीह बन्न बाध्य भयो। त्यो क्षणलाई धरानले बिर्सिने धेरै कोसिस गर्यो, तर बेला बेलामा त्यो कालो कालखण्डको निशानी स्वरूप रहेको रेलवे चोक, रेलवे बस्ती र रिटिङले धरानवासीहरूलाई झकझकाइरह्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।